प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 नारायणीका महिलालाई सुत्केरी सेवा लिन भारत जानुपर्ने बाध्यता छ। सुस्तामा सुविधा सम्पन्न स्वास्थ्य केन्द्र नहुँदा स्थानीय स्वास्थ्य उपचारका लागि भारतका स्वास्थ्य संस्थाको भर पर्नु परेको हो। भारततर्फ जान नसक्ने अधिकांश महिलाहरू गाउँमा प्रसुति सेवा नहुँदा जोखिम मोलेर घरमा नै सुत्केरी हुनुपर्ने बाध्यता रहेको स्थानीय लैला बेगमले गुनासो गर्नुभयो। नेपालतर्फको अस्पताल जान नारायणी नदीमा जोखिमपूर्ण डुङ्गाको यात्रा गर्नुपर्ने भएकाले गर्भवतीलाई भारततर्फ नै पठाउने गरिएको सुस्ता आधारभूत सामुदायिक स्वास्थ्य एकाइका इन्चार्ज अशोक चौधरीले बताउनुभयो।
ग्लोबल टेन्डरबाट कृषि सामग्री कम्पनीको युरिया मल आपूर्तिको ठेक्का पाएको दुबई स्थित सन इन्टरनेसनल FZE कम्पनीले 2 साताको अवधिमा 10,000 मेट्रिक टन युरिया वीरगञ्ज नाकामा ल्याएको छ। चारवटा रेलवे र्याकमा गरी 10,000 मेट्रिक टन युरिया वीरगञ्जको सीमावर्ती भारतीय सहर रक्सोल रेलवे स्टेशनमा ल्याई पुर्याएको कम्पनी मधेस प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख दुर्गा प्रसाद पाण्डेले जानकारी दिनुभयो। सन इन्टरनेसनलले ब्रुनाईबाट कुल 30,000 मेट्रिक टन युरिया ल्याउन थालेकोमा भोलिदेखि वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा पनि युरिया मल लिएर रेलवे र्याक आउने पाण्डेले बताउनुभयो। रक्सौल र वीरगञ्ज समेत आउने मलबाट कम्पनी वीरगञ्ज कार्यालयले 12,000 मेट्रिक टन युरिया मल पाउनेछ। बाँकी मल भैरवा प्रादेशिक कार्यालयमा ल्याइनेछ।
पोखरा महानगर सहित कास्कीका 5वटै पालिकाहरू वित्तीय मूल्याङ्कनको मध्यम जोखिममा देखिएका छन्। जिल्ला समन्वय समिति कास्कीले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को वित्तीय सुशासनको नतिजा अनुसार वित्तीय सुशासनमा रूपा गाउँपालिकाले सबैभन्दा धेरै 67 अङ्क प्राप्त गरेको छ। त्यस्तै माछापुच्छे गाउँपालिकाले 64.5, अन्नपूर्ण गाउँपालिकाले 82, मादी गाउँपालिकाले 60.5 र पोखरा महानगरले सबैभन्दा कम 60 अङ्क प्राप्त गरेका छन्। पालिकाहरूको योजना, बजेट तथा कार्यक्रम व्यवस्थापन, कार्यान्वयन क्षमता तथा व्यवस्थापन, लेखाङ्कन तथा प्रतिवेदन, अनुगमन मूल्याङ्कन तथा लेखा परीक्षण र राजस्व व्यवस्थापन हेरेर मूल्याङ्कन गरिएको जिल्ला समन्वय अधिकारी नवराज बरालले जानकारी दिनुभयो। जसमा 118वटा सूचकमा आधारित भएर 100 पूर्णाङ्कमा मूल्याङ्कन गरिएको हो। 40 अङ्कसम्म उच्च जोखिम, 41 अङ्कदेखि 80सम्म मध्यम र 81 अङ्कभन्दा माथि न्यून मानिने उहाँले बताउनुभयो।
पश्चिम नवलपरासीको सुनवलबाट प्रहरीले भन्सार छली गरेको 7 लाख बराबरको लत्ता कपडा बरामद गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनवलमा लुकाएर ल्याएको अवस्थामा प्रहरीले 14 बोरा कपडा बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका डीएसपी रेशम बोहराका अनुसार कपडा तस्करी भइरहेको भन्ने सूचनाको आधारमा बसलाई जाँच गर्ने क्रममा राजस्व छली गरेको भेटिएकाले कपडा बरामद गरिएको बोहराले जानकारी दिनुभयो। बरामद भएको सामानलाई महेशपुर भन्सार कार्यालयमा आवश्यक कारवाहीका लागि बुझाइएको उहाँले बताउनुभयो।
रसुवाको आमाछोङदिङमो गाउँपालिकामा आइस स्तूपा बनाएर पानी सञ्चालित गर्ने प्राविधिक परीक्षण सफल भएको छ। मुलुकमै पहिलो पटक निर्माण गरिएको आइस स्तूपाबाट पानी सञ्चित गर्ने परीक्षण विधि सफल भएको हो। जलवायु परिवर्तनका कारण हिमाली भेगमा परेको असरका साथै पानीको मुहान सुक्दै गएकाले आइस स्तूपाले पानी सञ्चितमा निकै फाइदा पुग्ने विज्ञहरूको भनाइ छ। मंसिर, पुस र माघमा उच्च हिमाली भेगमा बगेर खेर जाने पानीलाई आइस स्तूपा बनाएर हिउँदमा प्रयोग गर्न सकिने रिसोर्स हिमालयन फाउन्डेसनका कमल अधिकारीले बताउनुभयो। आइस स्तूपा 3260 मिटरको उचाइमा निर्माण गरिएको छ।
सिन्धुलीको सिन्धुली माडीमा रहेको भगवती आवासीय अंग्रेजी माविले सदरमुकामका 3वटा सामुदायिक विद्यालयमा छात्रवृत्तिको लागि आज अक्षय कोष स्थापना गरेको छ। निजी विद्यालय भगवतीले सामुदायिक विद्यालयको स्तर वृद्धि र सम्बन्ध सुधारका लागि स्थापना गरेको अक्षय कोषको ब्याजबाट प्राप्त हुने रकमबाट विद्यार्थीहरूलाई सालिन्दा छात्रवृत्ति प्रदान गरिने जनाइएको छ। गौतमी सिद्धबाबा र जनज्योति मावि फोस्रेटारमा प्रति विद्यालय 1,50,000का दरले 4,50,000को अक्षय कोष स्थापना गरेको भगवतीका अध्यक्ष सञ्जय कुमार दाहालले जानकारी दिनुभयो।
धनकुटाको साँगुरीगढी 6 गर्जुवामा भ्यान र मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। भेडेटारबाट मूलघाटतर्फ जाँदै गरेको भ्यान र विपरीत दिशामा रहेको मोटरसाइकलसँग ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक राजबाबु महर्जनले जानकारी दिनुभयो। मोटरसाइकलमा पछाडि सवार साँगुरीगढी 6 का 25 वर्षीय दिवस तामाङको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा गैराती मृत्यु भएको प्रहरीले जनाएको छ।
दाङको घोरा स्थित बुद्ध इन्टरनेसनल हस्पिटलमा उपचारका क्रममा एक बालकको मृत्यु भएपछि तनाव सृजना भएको छ। घाँटीमा समस्या भएपछि आज बिहान अस्पताल लगिएका राजपुर गाउँपालिका 1 पटौली नाकाका 9 वर्षीय सुरेश कुँवरको मृत्यु भएपछि आफन्तहरूले अस्पतालमा घेराउ गरेका हुन्। बालकको मृत्युपछि आफन्तहरूले अस्पताल घेराउ गरिरहेको र घटनाबारे छलफल तथा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी डीएसपी जनक बहादुर मल्लले जानकारी दिनुभयो।
सिन्धुलीमा हतकडी सहित फरार भएका लागु औषध गाँजा कारोबारी 18 दिनपछि पुनः पक्राउ परेका छन्। सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 7 को क्यामनचुलीबाट हतकडी सहित फरार भएका 40 वर्षीय कृष्ण बहादुर योन्जनलाई आज प्रहरीले सर्लाहीको हरिवनबाट पक्राउ गरेको हो। सर्लाहीतर्फ जाँदै गरेका योन्जन सवार मोटरसाइकल खानतलासीका क्रममा प्रहरीले चामलको बोरामा लुकाइएको 20 किलो गाँजा फेला पारेको थियो। योन्जनलाई हतकडी लगाएर गाँजा र मोटरसाइकल नियन्त्रणमा लिने क्रममा भीरबाट हाम फालेर फरार भएका थिए। पक्राउ परेका योन्जनलाई सिन्धुली जिल्ला अदालतबाट 5 दिनको म्याद दिएर अनुसन्धान भइरहेको डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिनुभयो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कोशी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। ताप्लेजुङको जंगलमा लागेको डढेलो फैलिएपछि स्थानीय समस्यामा परेका छन्। हरेक वर्ष सुक्खायाममा डढेलो बस्तीसम्म लाग्ने भएले स्थानीय त्रसित बन्ने गरेका छन्। जंगल सुकेकाले डढेलो लागेर हावा आएमा नियन्त्रण बाहिर जान्छ कि भन्ने उनीहरूको चिन्ता छ। जथाभावी डढेलो लगाउनेको खोजी गरी पक्राउ गरेको डिभिजन वन कार्यालय ताप्लेजुङले बताउँदै आएको छ, तर यकिन तथ्याङ्क भने कार्यालयसँग छैन। थप विवरणसहित ताप्लेजुङ सहकर्मी आनन्द गौतम।
पाँचथरको अमरपुर गएका पाथिभरा याङबरा गाउँपालिका 2 थेचुमु ताप्चुङका सूर्य खड्काले आइतबार आफ्नो गाउँ मुनिको जंगलमा लागेको डढेलोको तस्बिर खिचे। काबेली बजार छेउको पुल तरेर वारीपारी आउजाउ गर्ने उनी डढेलोबाट बस्न खरेको बाटो घुमेर गाउँ फर्कनु पर्यो र डढेलो नियन्त्रणमा सघाउन पाथिभरा याङबरा गाउँपालिका 1 नाङखोल्याङ पुगे। पाथिभरा याङबरा गाउँपालिका 1 नाङखोल्याङको जंगलमा लागेको आगो नियन्त्रणमा लिन फोङलिङ नगरपालिकाको दमकल सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय सक्रिय भए। तमोर नदी छेउबाट आएको आगो मेची राजमार्ग कटेर उकालो गए बस्तीमा क्षति पुग्ने भएकाले मेवाखा प्रहरी चौकीको समन्वयमा स्थानीयहरू 2 दिनसम्म लागि परे। उनीहरूले अग्निरेखा कोर्ने, स्याउला पन्छाउनेदेखि स्याउलाले हानेर आगो निमाउनेसम्मका प्रयास गरे। माथिबाट तलतिर आगो लगाएर डढेलो बढ्न नदिन पनि प्रयत्न गरे, जसलाई अग्निरेखा कोर्ने भनिन्छ। यदि राजमार्ग कटेर उकालो गएको भए नाङखोल्याङको बस्तीमा सर्ने जोखिम रहेको थियो। यी दुवै जंगलका डढेलो यो वर्ष मात्रै लागेका भने होइनन्। हरेक वर्ष यो सिजनमा डढेलोले स्थानीयलाई प्रभावित बनाउने गरेको छ। असोजदेखि वर्षा नभएकाले डढेलो नियन्त्रणमा लिन कठिन छ। सामुदायिक वन उपभोक्ता महासंघका जिल्ला अध्यक्ष सुरज ओझा भन्छन्, जंगल पुरै सुकेको छ। एक ठाउँ डढेलो लागेर हावा चलिदियो भने छिनभरमै नियन्त्रण बाहिर पुग्छ।
ताप्लेजुङमा लामो समयदेखि वर्षा हुन सकिराखेको छैन र यो लामो समयदेखि वर्षा नभएको कारणले गर्दाखेरि एकदमै वन डढेलोको उच्च चाहिँ जोखिम रहेको छ। कुनै एक ठाउँमा आगलागी भयो भने पनि नियन्त्रणमा लिन निकै कठिनाइ हुनेछ। हामी हाम्रो ठाउँदेखि सजग बन्नु आवश्यक छ।
डिभिजन वन कार्यालय ताप्चुङका वन अधिकृत परमेश्वर पासवानका अनुसार ताप्चुङमा 500 हेक्टरमा डढेलो लागेको अनुमान छ। हामीले तथ्याङ्क लिने काम गरिरहेका छौँ। उनले थपे, ठ्याक्कै त आएको छैन, 400 देखि 500 हेक्टर वन भने जलेको छ। स्थानीयले घाँस राम्रो पलाउने आशमा र चुरोट खाएर फाल्दा सडक छेउबाट धेरै आगलागी हुने गरेको पाइएको उनले बताएका छन्। अहिलेसम्म डढेलो लगाउनेलाई पक्राउ गरेर कारबाही गरेको तथ्याङ्क कार्यालयमा छैन, तर घाँस पलाउने आशमा चुरोट खाएर जथाभावी फाल्दा, माछा मार्ने जस्ता कारणले वन ढडेलो सल्किने गरेको बुझाइ डिभिजन वन कार्यालयको छ।
यो आर्थिक वर्षमा आगो लागेको हामीले तथ्याङ्क रेकर्ड गरेका छौँ। यसको प्रमुख कारण भनेको चाहिँ यो मानवीय कारण हो। यहाँको जनचेतनाको स्तर हेर्दाखेरि कस्तो देखिन्छ भने नयाँ घाँस चलाउनको लागि चाहिँ आगो लगाउनु पर्छ भन्ने आम मान्छेको बुझाइ छ। निजी जग्गामा खोरिया खडानी वा चिलाइटो खेतीको लागि खेती गर्नको लागि उहाँहरूले चाहिँ आफ्नो निजी जग्गाको आगो लगाएर चाहिँ त्यहाँ घाँसहरू छानेर त्यहाँ खेती गर्ने हुँदाखेरि निजी जग्गाको आगोबाट चाहिँ वनमा आगो सरेको देखिन्छ। र साथै हामीले धेरै जसो आगो चाहिँ खोला किनार र सडक खण्डको छेउबाट आगो लागेर माथि चाहिँ सर्ने गरेको अहिले थाहा पाएका छौँ।
भौगोलिक हिसाबले डोल्पा र हुम्लापछिको तेस्रो ठूलो जिल्ला ताप्लेजुङमा मङ्सिर पुसदेखि नै डढेलो लाग्न सुरु हुन्छ। त्यति बेला वन सुकेको नहुने भएकाले कम जोखिमको रूप लिए पनि चैतको डढेलो भने जोखिमपूर्ण हुने हर्कबहादुर मगर बताउँछन्। जिल्ला प्रहरी कार्यालयका अनुसार डढेलोका कारण यो वर्ष मानवीय क्षति भने भएको छैन। फुङ्नी नगरपालिका 11 फाउखला बीच गाउँको जंगलमा लागेको डढेलोले खानेपानीको पाइप, सिँचाइ कुलोको पाइप, अलैँची बगान, बर्खे दाउरा, गोलिया काठ र बोट बिरुवा लगायत भने नष्ट गरेको स्थानीयको गुनासो छ। सामुदायिक वन उपभोक्ता समिति महासंघका केन्द्रीय सदस्य कृष्ण ओझा एक दशक अघिसम्म हिउँदको बेला महिनौसम्म वन जल्ने तर अहिले केही परिवर्तन भएको बताउँछन्। पहिला संचारको सुविधा थिएन, गाउँका मानिस आफ्नो घर सुरक्षित गरेपछि आनन्दले बस्थे। ओझाले भने अहिले कसै न कसैले देख्छ, फोटो भिडियो हाल्छ अनि गाउँलेलाई निभाउन जान पनि दबाब पर्छ। कतिपय ठाउँमा निभाउने सम्भावना पनि नहुने उनको बुझाइरहेको छ। त्यसो त ताप्लेजुङको मेरिङदेन गाउँपालिका वार्ड नम्बर 1 खामलुङ र वार्ड नम्बर 2 सान्थाक्रा बीचको जंगलमा लागेको आगो निभाउन पालिका लागेर प्रयत्न गर्यो। डढेलोले केही बस्तीका घरहरूमा क्षति पुर्यायो। गाउँपालिकाले त्यसलाई नियन्त्रणमा लियो। यो भने गत माघ महिनाको अनुभव हो। ताप्लेजुङमा यस्ता ठाउँ पनि छन् जहाँ लागेको आगो निम्न कि पानी पर्नुपर्छ कि जंगल नै सकिनुपर्छ। सिदिङवा, मिक्वा खोला, फक्ताङ क्षेत्रमा ठुल्ठुला जंगल रहेका छन्। यी जंगलमा लागेको आगो महिनौसम्म पनि बल्ने गरेका छन्। घर र बस्ती जोगाउन्जेल स्थानीयले प्रयत्न गर्छन्। त्यसबाट बाहिर गएपछि भने न उनीहरूको सिप लाग्छ न त प्रयत्न नै ठूलो गर्छन्। तथापि डढेलोले भने लगातार वन जलाइरहेको हुन्छ। डढेलो लाग्नु र लगाउनुका अन्य कारणहरू पनि छन्। कतिपयले शिकार गर्नका लागि डढेलो लगाइदिएपछि वन्यजन्तुहरू तितर बितर हुने भएकाले त्यसका लागि पनि डढेलो लगाउने गरेका छन्। तर त्यस्ता व्यक्तिहरू पनि कानुनी दायरामा भने आएका छैनन्। डढेलो लगाएपछि वन्यजन्तु ज्यान जोगाउन बाहिर निस्कने र डढेलो लागेको क्षेत्रमै बसे पनि वारीपारीबाट देखिने र शिकार खेल्न सजिलो हुने भएकाले पनि वन डढेलो लगाउने गरेको संरक्षण कर्मीहरूको बुझाइरहेको छ। यो वर्ष भने असोज महिनादेखि अहिलेसम्म पानी नपरेको र जंगल पुरा सुक्खामय भएकाले डढेलो धेरै ठाउँमा फैलिएको र आगो लाग्न साथ ठूलो रूप लिने गरेको पाइएको छ। यस्तो बेला गाउँघरमा वन जंगल क्षेत्र भएर हिँड्न सबैभन्दा बढी जोखिम देखिएको छ। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, ताप्लेजुङ।
ताप्लेजुङको जंगलमा लागेको डढेलोको प्रसंगपछि अब मध्य प्रदेशको प्रसंग। महोत्तरीको बर्दिवास बजारबाट उत्तरतर्फको पहाडी विकट क्षेत्र डुङ्ग्रे बरडाँडामा बाटो नहुँदा स्थानीय मारमा परेका छन्। बालबालिका 3 घण्टा पैदल हिँडेर विद्यालय जान बाध्य छन् भने बिरामी हुँदा अस्पताल पुर्याउन स्थानीयले सास्ती खेप्दै आएका छन्। अन्य बेला भन्दा बर्खायाममा खोलाले बगाउने डर स्थानीयमा उत्तिकै छ। नजिकै रहेको टुटेश्वर गाउँ निस्किन 3 घण्टा हिँड्नुपर्ने बाध्यता हुँदा समेत सम्बन्धित निकायले बेवास्ता गरेको प्रसंगसहित महोत्तरीबाट सहकर्मी सुनिता बरालको रिपोर्ट।
कुरेर पानीको जोहो गर्दै आएका आदर्श गाउँपालिका वडा नम्बर 6 गिरिचौकाको काँडाका बासिन्दा सोमबारबाट भने खुसी भएका छन्। गाउँपालिकाले पुस्तौंदेखि भोग्दै आएको काँडाका बासिन्दाको खानेपानी अभावलाई टारेको छ। सोमबार गाउँपालिका अध्यक्ष गणेशबहादुर खड्काले 70 लाख रुपैयाँमा निर्मित खानेपानी आयोजना स्थानीय
महोत्तरीको बर्दिवास बजारबाट करिब 30 किलोमिटर उत्तरतर्फको पहाडी विकट क्षेत्र ढुङ्ग्रे बरडाँडा पुग्ने जो कोहीलाई स्थानीयहरू बाटो बनाइदिन अनुरोध गर्छन्। विकट ठाउँमा बसेकै कारण परिवारका दुई सदस्य गुमाएकी स्थानीय सुकुमाया बोलोन परिवारको वियोगान्त भक्कानीले सुनाउनुहुन्छ। गाउँमा आउजाउ गर्न खोलाको बाटो हिँड्नुपर्छ। 7 वर्ष अघि 5 वर्षको नाति मानवलाई खोलाले बगाएको सुकुमायाले सुनाउनुभयो। नातिको मृत्युले भयभीत सुकुमायाको परिवारमा 2 वर्षपछि अर्को दुःखद घटना भयो। वर्षाको समय पानी परिरहेका बेला सुत्केरी बेथाले छटपटेकी बुहारीलाई झोलुङ्गामा बोकेर अस्पताल पुर्याइदिने मान्छे नभएपछि मुस्किलले माहिली बुहारीको ज्यान बच्यो, तर गर्भको शिशु बचाउन नसकेको सुकुमायाले सुनाउनुभयो। सुकुमायाको परिवारमा मात्रै होइन, सिंगो बडाँडा गाउँमा पुग्ने सहज र वैकल्पिक बाटो नहुँदा स्थानीय 100 परिवार विभिन्न समस्या भोग्दै आएका छन्। अरू बेला दुःख सुखले हिँडे पनि बर्खामा जति नै समस्या परे पनि गाउँबाट कहीँ कतै जान नसकिने स्थानीय बताउँछन्। एकातर्फबाट मराहा खोला र अर्कोतर्फबाट ढुङ्ग्रे खोलाको बीचमा पर्ने ढुङ्ग्रे बडाँडा गाउँबाट खोलाको बाटो हुँदै करिब 3 घण्टा हिँडेपछि टुटेश्वर गाउँ निस्कन सकिने स्थानीय कर्णबहादुर घलानले बताउनुभयो। अन्यत्रबाट बसाइसरी टुटेश्वर पुगेका आफ्ना बाबुबाजे गाईवस्तु मर्न थालेपछि गोठ सार्ने क्रममा ढुङ्ग्रे पुगेको र 2021 सालमा ढालफाँड गरी गणन्तामा बस्ती बसेको घलानले सुनाउनुभयो। भौगोलिक विकटताका कारण बस्तीका बालबालिका र वृद्ध वृद्धालाई बढी शास्ति हुने गरेको छ। गाउँको गोरेटो बाटो समेत नहुँदा विद्यालय जाने बालबालिका लहरा र पहराका ढुङ्गा समाउँदै विद्यालय पुग्ने गरेका स्थानीय लीलामाया तामाङले बताउनुभयो। ढुङ्ग्रे बडाणामा रहेको नेपाल राष्ट्रिय आधारभूत विद्यालयमा अहिले 106 जना विद्यार्थी अध्ययनरत छन्। भौगोलिक विकटताका कारण धेरै बालबालिका विद्यालय बाहिर रहेको र भर्ना भएका विद्यार्थीलाई पनि नियमित कक्षामा ल्याउन सक्ने अवस्था नरहेको प्रधानाध्यापक बिल्टु यादवले बताउनुभयो। बाल विकास कक्षादेखि कक्षा 8 सम्म अध्ययन हुने विद्यालयमा अचेल दैनिक 3 घण्टासम्म हिँडेर 75 देखि 80 जना विद्यार्थी उपस्थित हुने गरे पनि बर्खाको समय 25% विद्यार्थी पनि विद्यालय पुग्न नसक्ने प्रह यादव बताउनुहुन्छ। कपडाको झोलुङ्गामा बोकेर अस्पताल लैजानु पर्ने भएकाले कतिपय बिरामीलाई बोक्ने मान्छे नहुँदा र बाटो बन्द हुँदा गाउँमा केही दुखद घटना समेत भएको स्थानीय कर्ण घलानले सुनाउनुभयो। गाउँमा रहेको 104 भोट माग्न नेताहरू पुग्छन्, कर्ण घलानले भन्नुभयो, तर हाम्रा समस्या कसैले देख्दैनन्। खोलामा झोलुङ्गे पुल जडान गरिदिए र जंगल हुँदै गाउँसम्म निस्किने वैकल्पिक बाटो खोलिदिए स्थानीयको उद्धार हुने उहाँले बताउनुभयो। जसलाई सुनाए पनि लामो समयदेखि आफूहरूका माग सुनवाई नगर्दा बरडाँडाको समस्या उस्तै रहेको र स्थानीय उत्पादनले समेत बजार पाउन नसकेको सुकुमाया बताउनुहुन्छ। गाउँमा गर्भवती, बिरामी, बालबच्चा र वृद्ध वृद्धालाई निकै समस्या रहेको उहाँले बताउनुभयो। आफ्नो परिवारमा भएको घटनापछि गाउँका गर्भवती छोरी बुहारीलाई 2 महिना पहिले नै अस्पताल नजिक हुने ठाउँमा गएर बस्न आफूले अनुरोध गर्ने गरेको पनि सुकुमायाले सुनाउनुभयो। गाउँमा उत्पादन हुने अदुवा, खुर्सानी, तरकारी, खसी कुखुरा लगायत बिक्री गर्न पनि बजार र बाटो नहुँदा गाउँमा आय आर्जनको माध्यम पनि रोकिएको उहाँले बताउनुभयो। बडाणामा बाटोसँगै खानेपानीको पनि उस्तै समस्या छ। बर्दिवास 5 को सबैभन्दा विकट क्षेत्र भएकाले स्थानीय बजेटले मात्रै माग सम्बोधन गर्न नसकिएको वडाध्यक्ष कारमान स्याङमाले बताउनुभयो। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत बडाणामा बडाणा लक्षित गरी वैकल्पिक बाटो खन्ने काम भए पनि गाउँलाई जोड्न पुल आवश्यक रहेकाले पहल भइरहेको उहाँले बताउनुभयो।
महोत्तरीको यो प्रसंगसँगै प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशका प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी सुदूरपश्चिम प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। डोटीको आदर्श गाउँपालिका 6 गिरीचौका स्थित काँडाका स्थानीयमा खुसी छाएको छ। कारण हो पुस्तौंदेखि भोग्दै आएको खानेपानी समस्याको समाधान। 70 लाख रुपैयाँ लागतमा गाउँपालिकाले सो क्षेत्रमा खानेपानीको व्यवस्था मिलाएको छ। यसअघि पुरै गाउँका लागि एउटा मात्र धारा हुँदा पानी लिनका लागि घण्टौं कुर्नुपर्ने बाध्यता रहेको सो स्थानमा पालिकाले घर घरमा खानेपानी पुर्याएको प्रसंगसहित डोटी सहकर्मी मोहन शाही।
कुरेर पानीको जोहो गर्दै आएका आदर्श गाउँपालिका वडा नम्बर 6 गिरिचौकाको काँडाका बासिन्दा सोमबारबाट भने खुसी भएका छन्। गाउँपालिकाले पुस्तौंदेखि भोग्दै आएको काँडाका बासिन्दाको खानेपानी अभावलाई टारेको छ। सोमबार गाउँपालिका अध्यक्ष गणेशबहादुर खड्काले 70 लाख रुपैयाँमा निर्मित खानेपानी आयोजना स्थानीयलाई हस्तान्तरण गरेका थिए। डाँडाबाग मन्दिर नजिक खोलाको पानी लिफ्टबाट तानेर गाउँ पुर्याइएको छ। योजना हस्तान्तरण गर्दै अध्यक्ष खड्काले निर्वाचनका बेला स्थानीयलाई गरिएको बाचा पूरा गर्न पाएकोमा खुसी व्यक्त गरे।
त्यहाँको जनताहरू अहिले अगाडि घन्टौँसम्म लाग्नुपर्ने, अनि त्यसपछि आएर त्यो पानीहरूमा लाइन लाग्नुपर्ने, अनि त्यसपछि कहिले त्यो पानीहरू आउने कहिले नआउने समस्याहरू थियो। त्यो समस्यालाई मध्यनजर गरेर हामीले लिफ्टिङको योजना मार्फतमा त्यहाँको खाने जनताहरूको खानेपानीहरूको समस्याहरूलाई हामीले पूर्ण रूपमा सफल त्यो योजनाहरू पुगाउन सफल भएका छौँ। र हामीले पनि निर्वाचन भइसकेपछि हामीले पनि त्यो कर्तव्य कुरा हो, हामीले आफ्नो कर्तव्य र जिम्मेवारी पुरा गरेको जस्तो हामीलाई महसुस भएको छ। त्यसलाई अन्यथा चाहिँ केही पनि छैन।
काँडा गाउँका 69 घरधुरी यसअघि एउटै धाराबाट खानेपानीको जोहो गर्दै आएका थिए। गाउँभरिका लागि एउटै धारा हुँदा घन्टौँ कुर्नुपर्ने बाध्यता थियो। स्थानीय कृष्ण थापाले भने कहिले पानी आउँथ्यो कहिले आउँथेन। खानेपानी अभावकै कारण तीव्र बसाइसराई र खाद्य सङ्कटले सताइरहेका बेला पालिकाले घर घरमा पानी पुर्याएपछि स्थानीय खुसी भएको थापाले बताए। गत आर्थिक वर्ष गाउँपालिकाले टेन्डर मार्फत खानेपानी आयोजनाको निर्माण सुरु गरेको थियो। 69 घरधुरीलाई 23वटा धारा निर्माण गरिएकाले अब विगतको जस्तो पानीकै लागि घन्टौँ कुर्नुपर्ने बाध्यता हटेको पालिका उपाध्यक्ष लक्ष्मी धामी रोकायाले बताइन्।
वडा नम्बर 6 गिरिचौकाको काँडाटोलमा खानेपानी सम्पन्न भएको छ। सम्पन्न हुँदै गर्दा काँडाटोलका 70 जना घर परिवारको समस्या समाधान भएको छ। यो समस्या समाधान हुँदै गर्दा महिला दिदीबहिनीहरू एकदम खुसी भएका छन्, प्रभावित पनि भएका छन्। जुन हामीले चुनावमा होमिँदै गर्दा हाम्रो एजेन्डा थियो, त्यो बाचा हामीले पुरा गर्दै गर्दा अहिले चाहिँ यो काँडाटोलका दिदीबहिनीहरू, दाजुभाइ, आमा बुवाहरू चाहिँ हर्षित भएका छन्।
गाउँपालिकाले वडा नम्बर 6 मा खानेपानी योजना निर्माण गरिरहेको छ। एउटै योजनालाई 3 टुक्रा बनाएर पालिकाले गत वर्ष 70 लाख बराबर लगानी गरेर काँडे गाउँका घरधुरीमा पानी खसाली सकिएको इन्जिनियर धनबहादुर थापाले बताए। गत वर्ष 70 लाख लगानी गरेर काँडी गाउँमा खानेपानी पुर्याइयो। चालु आर्थिक वर्षमा 60 लाख बराबरको ठेक्का निकालेर सोही वडाको खतेडा र ढाटबाडा गाउँमा पानी वितरण गर्छौं। इन्जिनियर थापाले भने अर्को वर्ष सिल्ल गाउँ कोलामा वितरण गर्ने योजना छ। वडा नम्बर 6 बाहेक अन्य वडामा लागू हुने गरी करिब 60 करोड बराबरको लगानीमा वृहत खानेपानी आयोजना निर्माण हुन गइरहेको छ। उक्त आयोजना निर्माणपछि करिब 4000 परिवार लाभान्वित हुने पालिकाले जनाएको छ। प्रदेश विशेषका लागि मोहन शाही, डोटी।
डोटीको आदर्श गाउँपालिका 6 गिरीचौका स्थित काँडामा खानेपानीको सहज उपलब्धता भएको प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका सामग्री सहित साँझ 6 बजे उपस्थित हुने नै छौं। आजलाई प्रदेश विशेषबाट म पूजनी बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।